हेलो हेलो हेलो, नमस्ते हजुर, नयाँ वर्षको शुभकामना हजुरहरूलाई। Good morning everyone. आज नयाँ वर्ष भएर म 4:30 बजे उठेर कामसाम गर्न लागेँ। मेरो बुढो चाहिँ उहाँ सुतिरहनु भएको छ। मभन्दा पहिला उठिसकेर चाहिँ मेरो प्यारो भाले, लोकल भाले कराइरहेको छ। ब्रस गरिसकेपछि मैले पोछा सोछा लगाएँ, सफा गरेँ। सबैजना सुतिरहनु, म अँधेरै रहेछ। 4:30 बजे उठेको गर्दा भित्र बाहिर पोछा लगाउँदैछु साथीहरू मैले त अब। त्यसपछि उठेपछि गाईको गोबर लिन घरको छिमेकीको पुगेँ म चाहिँ साथीहरू। अब गाई बस्तु भएपछि कुँडो खुवाउनु परिहाल्यो। कुँडो बसालेँ मैले आगो फुकेर। हेर्नु न, काम गर्दा गर्दा कति छिटो उज्यालो भएको थाहै पाएन हौ साथीहरू, थाहै पाइएन। सबैजना सुतिरहनु भयो, म चाहिँ काम गर्दैछु बिहान चाँडै उठेर। यो चाहिँ मेरो बुढाको प्यारो पुर्खाली घर हो। त्यसमा मैले दैलो लिप्न लगाएँ। त्यसपछि साथीहरू हेर्नु है, माटो घर भन्ने चाहिँ एकदम चिसो हुन्छ। सबैतिर रातो माटो लगाइसकेपछि साथीहरू हेर्नु, हेर्दा हेर्दै उज्यालो भइसक्यो। त्यसपछि मैले गोरु माटो अघि लिएर आएको गाईको माटो लिप्न लागेँ भोइ।
बाहिर लिपिसकेपछि म भित्र आएर रातो मटर लगाउनलाई भित्र बाहिर त लिप्नु पर्यो नि साथीहरू। नयाँ वर्ष सँगसँगै घरलाई पनि चोखाउनु पर्छ। भित्र लिपिसकेपछि मैले आँगन सफा गरेँ। उहाँ चाहिँ मेरो सासू हुनुहुन्छ। म बाहिर भित्र काम भइसकेपछि त सबैजना उठिसक्नु भइरहेछ। उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, ब्ल्याक लुगा लाउनुहुन्छ। आँगन फेरि एकदम ठुलो हो कि हाम्रो, बराले सिद्धिँदै सिद्धिँदैन। गाउँघरमा यस्तै हो, धुलो मैलो। त्यसपछि हाम्रो अब आँपको बोटको धेरै पातहरू झर्ने आउने। त्यसपछि म नुहाइसकेपछि अलिकति राम्ररी त हुनु पऱ्यो भनेर यसो सिँगारपिटारको लगायो, ट्याक्कै बुढा आउनु भएर। मेरो चाहिँ उहाँ चाहिँ बुढो उहाँ श्रीमानजी हुनुहुन्छ।
कस्तो देखियो?
कस्तो देखेँ भनेर सोधिरहनु मेरो बुढालाई हेर्नु नि यहाँ मलाई जिस्काइरहनु भएको हो, जिस्काइरहनु भएको।
Beautiful, beautiful.
थाहै छैन मलाई फेरि चस्मा लगाएको भनेर।
Look into my eye.
हेर्नु उहाँ क्यामेरामा हेरेर जिस्काइरहनु भयो मलाई।
Look so beautiful, beautiful.
हजुर।
यसो नयाँ वर्ष सँगसँगै नुहाइधुवाइ गरेर यसो राम्रो हुनु पऱ्यो भनेर सिन्दुर लगाइरहेको साथीहरू। यो हाम्रो भनेको सौभाग्य हो के बुढाले दिएको।
साथीहरू, यहाँ मेरो बुढाले प्याज काट्दै हुनुहुन्छ।
त्यसपछि यसो सिँगार पिटार गरेपछि बुढाले प्याज काट्नु लगाउनु, मैले काम गरेर मैले भित्र चाहिँ तातो पानी तताउँदैछु कुखुरा काट्नलाई, विभिन्न तरिकाको खानेकुरा बनाउनलाई।
मैले भित्र पानी बोइल गर्दैछु। आज हाम्रो खाना नयाँ वर्ष खाना नयाँ नयाँ खानाहरू बनाउँदैछौँ हामीले घरमै, होटेल जानुको साटो। बुढा हाँस्नु भयो। साथीहरू, मेरो बुढाले कुखुरा पोल्दै हुनुहुन्छ। यहाँ हेर्नु न, यहाँ जाडो भए नयाँ वर्षमा तातो बनाइदिनु भयो।
हजुर, बनाइदिनु भएको छ।
कुखुरा सुखुरा काट्नु भइसक्यो। मैले फेरि पोल्दै हुनुहुन्छ बुढाले कुखुरा।
गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ मेरो सासू गण्डकी नुहाइधुवाइ गरेर पूजा गर्न लाउनु भएको छ।
नयाँ सालमा गण्डकीमा पूजा गरेर आएर यहाँ पूजा गर्दै हुनुहुन्छ। क्यामेरामा आउनलाई यहाँ डराउनु भयो। यता मैले खानाको परिकार खाना बनाउँदैछु। यो मासुको लागि, यो मोमोको लागि रेडी गर्दैछु सामग्रीहरू। मेरो बुढाले अचारको लागि आलु बोक्रा फाल्दै हुनुहुन्छ,
यो आलु।
पटाटो। यता मैले पुलाउ बनाउँदैछु। साथीहरू, आमालाई आशीर्वाद दिँदै हुनुहुन्छ छोरालाई यहाँ।
भगवानको के अरे आमा शिरमा
छु मनले सबै सबै भन्नु
सबै
सुख शान्ति रहे जिन्दगीभरि।
आमा बाले भनेको पुग्छ अरे कि।
होइन, मलाई टिका लगाइदिनु लाउनु भयो यहाँ। अन्त पैसा पाउन हाल देख्दै होला कि पहिला गुपाइ भान्जीको। मलाई त होइन।
ल सुखी रहे, सधैँ खुसी रहे।
छोरा पाए भन न, आमा नाति पाए।
पहिल्यै तस नाति खेलाउन पाम मर्न मर्दै।
पेटामा के हा?
सुख सन्तोक, कहिल्यै दुःख नपरोस्, सुखी रहे, सन्तोक रहे।
मेरो बुढा जस्तो भन्नु है।
शत्रु कहिल्यै नलाए, शत्रुलाई पाइताला मुनि पारेर बसे।
ल।
मलाई पनि हेला नगरी मर्ने बेला छ, गाली नगरी।
घरिघरि गाली गरेँ, घरिघरि गाली गर्नु पर्यो। रिस उठेको बेलामा त नि नानी, रिस उठेको बेला गाली गर्नु पाइयो। त्योहरू यहाँ मोमो बनाएर रेडी भइसक्यो। यता टोलाको टोलाइ भयो नि। यता चम्चा लिएको, यता मोमो बनाएर रेडी। यता गीत हेर्दै हुनुहुन्छ।
मोमो छ। मोमो।
यो परे हो, यो यता खत्रै
माला छ म।
मागाले यता गर्नु पर्छ। पहिला पहिला भैँसी काट्दै त्यस्तै गर्ने।
यहाँ मोमो बनाउँदै हुनुहुन्छ।
अझ अर्को थरी बनाउनु।
अचारको लागि रेडी गर्दैछु, सेलाउन लागि राख्दैछु। यो चाहिँ अचार प्राउन फुलाउँदैछु।
भेजमा ननभेज गयो भने अझै सबैभन्दा ठुलो लफडा त्यो त। भेजमा भेजवालालाई ननभेज।
साथीहरू, यहाँ चाहिँ पुरी बनाउनु लगाएको। मैले चाहिँ प्राउन र पापड फुराइसकेँ, पुरी बनाउँदैछु यता।
त्यो खाना धेरै छ हो नगर्देऊ गाने गीत।
यो चाहिँ पानीपुरीको रेसिपी। पानी यो चाहिँ मोमोको अचार बनाउनु लगाएको। यहाँ बुङ्गुरको मासु पाएको देखाएँ। यहाँ चाहिँ यहाँ खाना लाउनु भयो हजुर।
सरस्वती खाएको तिमीलाई त।
अचार, बुङ्गुरको मासु, प्राउन, पापड पुग्यो। यो चाहिँ पानीपुरी, यहाँ चाहिँ डिउ, त्यो चाहिँ सेतो पानी मात्र हो। झोल मोमो कुकर, झोल मोमो खतरा भएको छ। ओहो साथीहरू, हेर्नु नि, आफ्नो आफ्नो मोबाइल बिजी। यस्तो नयाँ वर्षको दिन नि मतलब छैन।
के भने नयाँ वर्ष दिनमा त क्यालेन्डर त्यही उस्तो।
खाए खाए पचायो भनेको खाए खाए पचायो नि मोबाइलले।
खै चार्जर? ओहो, अझ घुँडा लिएर बसेको, मेरो चार्जै छैन।
यो त चार्जर चाहियो बिचरा।
लौ न।
छ।
यो त मोबाइल चार्जमा छैन, टेन्सन लाखा।
टेन्सन भइहाल्छ।
काली मान्छे। मेरो ड्युटी सुरु भयो अब चाहिँ पसलको ड्युटी हजुर, गर्नै पर्यो काम। आज वैशाख 1 गतेको दिन लास्टै गर्मी साथीहरू। बसिया खानासाना खाएर अब एकछिनपछि ड्युटीतिर लाग्ने हो। हाम्रो चेलाहरू उहाँ बसिरहन्, एक एक भाँडा दिएको खानेकुरा। साथीहरू, अहिले बेलुका 5 बज्न लाग्यो। अब नयाँ वर्ष पनि जान लागिसक्यो।